आम नेपालीको बोलीचालीको भाषामा ग्यास्ट्रिक भनिने ग्यास्ट्राइटिसलाई आम नेपालीको रोग भनिन्छ, तर कतिपयले व्यङ्ग्य गर्दै यसलाई नेपालीको राष्ट्रिय रोग समेत भन्ने गर्दछन्। पहिले पहिले 40 वर्षभन्दा माथिको उमेरमा देखिने ग्यास्ट्रिक हिजो आज जुनसुकै उमेर समूहको मानिसमा पनि देखिन थालेको छ। तर यही रोग निको बनाउन खाने औषधिमा समेत मानिसमा क्यान्सर बनाउने तत्त्व भेटिएको छ। ग्यास्ट्रिक रोग निको पार्न बिरामीलाई दिइने रानिटाइडाइन एसिलक नामकको औषधिमा एन नाइट्रोसोडियम मिथेलामाइन NDMA नामक घातक तत्त्व भेटिएको छ, जुन तत्त्वले मानिसमा क्यान्सर बनाउँछ। यो औषधि सेवन नगरी विकल्पमा अन्य औषधि सेवन गर्न औषधि व्यवस्था विभागले आग्रह समेत गरेको छ। यसले विशेषतः कलेजोको क्यान्सर र शरीरको अन्य भागमा पनि क्यान्सर गराउँछ। उक्त औषधिमा खराबी देखिएपछि त्यसको साटोमा अन्य औषधि प्रयोग गर्न औषधि व्यवस्था विभागका महानिर्देशक पानबहादुर छेत्री बताउनुहुन्छ।
कहीँ कतै चाहिँ तपाईँको यी तीन चिजमा चाहिँ कहीँ चाहिँ समस्याहरू देखियो भनेदेखि चाहिँ त्यस्ता चिजहरू चाहिँ त्यसको बारेमा चाहिँ एउटा चाहिँ आम पब्लिकलाई चाहिँ मतलब चाहिँ एलर्ट चाहिँ गराउनुपर्छ हैन। त्यही हिसाबमा चाहिँ यो ऱ्यान्टिडिन औषधिमा पनि त्यस्तो चाहिँ देखिएको हुनाले अलिकति एलर्टनेस होस् भन्ने हिसाबले हैन, अब चाहे चाहिँ त्यो उत्पादक होस्, चाहे चाहिँ तपाईँको पैठारी भएर आउने होस्, अब चाहे चाहिँ तपाईँको चाहिँ चिकित्सकले प्रिस्क्राइब गर्दाखेरि होस्, अथवा चाहिँ सामान्य आम उपभोक्ताले चाहिँ त्यस्ता औषधि चाहिँ सिधै खरिद गर्दाखेरि त्यसमा चाहिँ अलिकति चाहिँ सावधानी अपनाउनु पर्यो।
अमेरिकामा भएको Impurity International Agency of Research on Cancer IARC केही महिना अगाडि मात्रै र्यानिटिडिन औषधिमा क्यान्सरको तत्त्व रहेको पत्ता लगाएको हो। IARCले र्यानिटिडिन औषधिमा थोरै मात्रामा रहेको नाइट्रोसमिन इम्प्युरिटी एन्ड नाइट्रोसोडी मिथाइलमाइनले क्यान्सर गराउन सक्ने जनाएको छ। IARCले र्यानिटिडिन समूहको औषधिले क्यान्सर लाग्न सक्ने बताएपछि औषधि व्यवस्था विभागले पनि नेपालका सबै औषधि उत्पादन र आयातकर्तालाई सचेत गराएको हो। विभागले पत्राचार गर्दै औषधि उत्पादन र आयातकर्तालाई नेपाली बजारमा उत्पादन तथा प्रयोग हुने सो समूहको औषधिमा नाइट्रोसमिन इम्प्युरिटी एन्ड नाइट्रोसोडी मिथाइलमाइन भए वा नभएको यकिन गर्न निर्देशन दिएको औषधि व्यवस्था विभागले जनाएको छ। नागरिकलाई पनि औषधि खानु परे चिकित्सकको सल्लाह बमोजिम प्रयोग गर्न विभागले आग्रह गरेको छ।
यो ऱ्यान्टिडिन औषधिहरू, ग्यास्ट्रिक औषधि हामी के गर्छौँ त भने अब सामान्य पनि अब चाहिँ चिकित्सकको सिफारिस बिना पनि खाइदिने। अब यसो चाहिँ पेट दुख्यो भने अब गएर अब चाहिँ सिधै चाहिँ औषधि पसलमा गएर ल मलाई यो औषधि दिनुहोस्, ग्यास्ट्रिक औषधि दिनुहोस्, ऱ्यान्टिडिन दिनुहोस् भनेर यसरी खाने पनि गरिन्छ, ओटिसी जस्तो गरेर होइन। चाहिँ त्यस कारण त्यो त्यसरी चाहिँ औषधि सेवन पनि नगर्ने र चिकित्सकको सल्लाह बमोजिम पनि खाने।
त्यस औषधिमा मानव जीवनमा असर पर्ने रसायन भेटिएपछि बङ्गलादेश र भारत सरकारले समेत सरकारवाला निकायलाई सचेत गराएको छ। NDMAमा क्यान्सरका लागि अनुसन्धान गर्ने अन्तर्राष्ट्रिय निकाय IARCले मानवका लागि क्यान्सर हुने तत्त्व रहेको फेला पारेको हो। यो तथ्य फेला परेसँगै मानव स्वास्थ्यसँग सम्बन्धित औषधि जस्तो संवेदनशील वस्तुमा पनि अझै लापरवाही भइरहेको खुलासा भएको छ। यो त एक उदाहरण मात्रै हो। अझै विदेशबाट आयातित गुणस्तरहीन औषधि मुलुकमा भित्रदा आम मानिसले औषधिको रूपमा सेवन गर्न बाध्य छन्। यसबारे सम्बन्धित सरकारवाला निकायको ध्यान जान जरुरी छ। क्यामेरामा वेद श्रेष्ठका साथमा सृजना कार्कीको रिपोर्ट।